गुड मर्निङ, गुड मर्निङ सबैजनालाई good morning. Welcome back Lopchan Bro Vlog है। तपाईँहरू सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो सुरु गर्न गइरहेको छु। के कसो हुने रहेछ तपाईँहरूले माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। र तपाईँहरूलाई म सँगसँगै लगेर आजको भिडियो देखाउने छु है। म चाहिँ कहाँ जाँदैछु हेर्नुहोस् त, कहाँ जाँदैछु होला भन्दाखेरि चाहिँ तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ अब हामी पनि धेरै टिका लाउनु यताउता आफन्तकोमा घुम्यौँ है। र आज चाहिँ हाम्रो घरमा पनि पाहुना आउनुहुन्छ टिका लाउनेहरू, त्यस कारणले गर्दा चाहिँ खोर्सानी सकेर चाहिँ बारीमा जाँदैछु ल्याउनु हो। र बारी जाने बाटो यस्तो हो, हेरिहाल्नुहोस्, यहाँ हेर्नुहोस् त, यहाँ हो। बर्खामा चाहिँ यस्तो हुन्छ है, पानी भरेर चाहिँ यसरी जान्छ हो। भोलि पर्सि चैत वैशाखमा चाहिँ पानी पाउँदैन, चैत वैशाखमा तिरिरिरिरिरिरि हुन्छ पानी हो। आजको मौसम एकदमै खतरा छ, हेर्नुहोस् नि यस्तो भइरहेछ, हेर्नुहोस् त। यो पालि हिले दसैँ भइरहेछ, हिले हिले भन्ने बुझ्नुहुन्छ। मातेर हिँड्नेलाई चाहिँ एकदमै दामी योपालिको दसैँ, किनभने कम्ती खायो भने पनि प्रीति प्रीति चिप्लेर चाहिँ लडी बढी र माथिल्लो काल्नादेखि तल्लो काल्ना, माथिल्लो बाटोदेखि तल्लो बाटो हुन्छ हो। झरी दसैँमा चाहिँ त्यस्तो हुन्छ है। र म चाहिँ यहाँ बारीमा हुँदै जाँदैछु, किनभने यहाँ बारीमा चाहिँ यहाँनिर चाहिँ खोर्सानी छ, त्यस कारणले जाँदैछु। हेर्नुहोस् नि, हो यो चाहिँ के हो यादै होला तपाईँहरूलाई, ए देख्नुहुँदैछ यो चाहिँ बिँ हो। र तपाईँहरूलाई यहाँनिर हेर्नुहोस् नि लौका लौका फलिरहेछ है, तपाईँहरूलाई चाहियो भने लान सक्नुहुन्छ। र हाम्रो चाहिँ अदुवाबारीमा रोपेको छौँ खोर्सानी, त्यस कारणले गर्दाखेरि चाहिँ अदुवाबारीका खोर्सानीहरू चाहिँ कस्तो खालको फलेको छ भन्दा चाहिँ चप्पलमा आएको छु, डर पो लाग्छ। ए खोर्सानी फलेको हेर्नुहोस् न, हो खोर्सानी हो टिपेर चाहिँ यहाँ प्लास्टिकमा हाल्नुपर्छ, प्लास्टिकमा हाल्नुपर्छ। लौका फलेको हेर्नुहोस् नि, हेर्नु है रुखभरि छ लौका। ए हेर्नुहोस् नि, देख्नुहुन्छ होला हो, ओह तल पनि फलिरहेछ। त्यो पालि चाहिँ मैले फर्स्ट टाइम ट्राई गरेँ क्या, लौका कस्तो हुँदो रहेछ भनेर ट्राई गरेको थिएँ, एकदमै दामी फल्दै हो। यो खोर्सानी चाहिँ उयोले गर्दा क्या के अरे झारले गर्दाखेरि चाहिँ राम्रोसँग छैन हो। हेरिहाल्नुहोस्, यहाँनिर हेर्नुहोस् नि, लाम्चे पनि छ, लाम्चे पनि, लाम्चे खोर्सानी हेर्नुहोस् त हो। यो आफै झर्दो रहेछ क्या, कुहिएर आफै झरिँदो रहेछ, झरेर जाँदो रहेछ नि मैसाङ। यहाँ पनि छ हो लाम्चे खोर्सानी, यस्तो फल्छ हेर्नुहोस् त, हाम्रोपट्टि पनि हुन्छ नि, यही त हो सिलगढीतिर बिक्री हुने हो। ए देख्नुभयो, यो अझै हामीले गोडगाड पार्नु भने दामी हुन्थ्यो कि, किन भन्नुहोस् त यहाँनिर चाहिँ के भएको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ उयो हुन्छ नि त, अदुवामा रोग लाग्छ भनेर चाहिँ नटिपेको कि, अदुवामा रोग लाग्छ भनेर चाहिँ नगोडेको क्या। यहाँ गोड्नु भने दामी फल्थ्यो यो है। तपाईँहरूले देखिरहनु भएको छ यस्तो दामी फलेको छ डल्ले। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग तपाईँहरूले माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला है। आजको दिन चाहिँ एकदमै खराबै भयो। त्यो त फलेको चाहिँ मैले बाटो साइड साइडको मात्रै टिपेको क्या, किनभने यहाँ घाँसहरू बोकेर आउने ओर्नेहरूको चाहिँ झर्छ भनेर क्या। यति टिपेँ, बेसी टिप्नु पनि हुँदैन, किनभने बिग्रिहाल्छ अहिलेको खोर्सानीहरू। र पुग्छ पनि होला। अब चाहिँ घरतर्फ लाग्दिन्छु, किनभने खोर्सानी ज्यादा टिप्ने से भी अच्छा नहीं होगा। खासमा चाहिँ तपाईँहरूले सुनिराख्नुहोस् है, यो डाइरेक्ट खोर्सानी टिपेर चाहिँ तातो तातो यसमा हाल्नु हुँदैन, किनभने तातो तातोमा हाल्नुभयो भने चाहिँ खोर्सानीको बोट मर्छ अरे क्या। बुझ्नुभयो? बोकेर जाँदैछु है। तपाईँहरूलाई म यहाँ देखाउँदैछु, हेर्नुहोस् ल। यहाँ घाँस काट्दा चाहिँ यति फर्सी निक्लेको छ, हेर्नुहोस्। बेलायती फर्सी कत्रो कत्रो छ हेर्नुहोस् ती है। बेलायती फर्सी चाहिँ गतिलो गतिलो छ है, देख्नु है। यहाँ हेर्नुहोस्, मस्यामले फुलेको देख्नु है, कस्तो मजाले फुलेको छ, देख्नु होला हो। अस्ति मैले रोप्दै गरेको मस्यामले दसैँ भनेर घरमा बसिरहन्छ, पाउँदैन क्या, किनभने गाई बाख्रा पाल्ने हामी है, गाईबस्तु पाल्नेहरूलाई चाहिँ साह्रै छ क्या। अब हेर्नुहोस् त, डोको बोकेर चाहिँ कहाँ जानुपर्ने, के गर्नुपर्ने है। घाँसमा जाँदैछु। दसैँमा गाई बाख्राले पनि घाँस नखाइदिए त मजाले सुती सुताइ बस्नुहुन्थ्यो नि होइन। तर हेर्नु, काट्नुपर्छ घाँस हो यसरी। अब यो मेरो चाहिँ बिहान दुई बेलुका दुई चाहिँ ठिकै हो, चाहे दसैँ होस् चाहे ड्युटी गएर आउनु परोस् हो। र मैले चाहिँ घाँसमा जाँदैछु हो। ग्रिन हाउसको मुनि मुनि जाँदैछु, हुँदै होला हो। ल काँक्रा काँक्रा फलेछ यहाँ हो। यहाँको काँक्रा छ, राख्नुहोस्, बिउ राख्नुपर्छ भनेको थियो क्या। अहिले बिउ त काफी छ कि रहने यसो टिपेर यसो गरिराख्दिनँ, कसै तर राख्नुपर्छ। देख्नुभयो, पुरा फल्दैछ है। ए पछौटे यो चाहिँ देख्नुहुन्छ होला है। तपाईँहरूकोतिर काँक्रा सक्यो होला, यहाँ चाहिँ यसरी फल्दैछ है, हेर्नुहोस् है। यहाँ हेर्नुहोस् फर्सी, यहाँ फर्सी भर्खर फल्दैछ, देख्नुहोस् है। मजाले फल्दैछ। यो चाहिँ बिउ राखेको छ। अब घाँस चाहिँ यहाँ कटाइदिनुपर्छ। अब यहीँनिर काट्ने हो घाँस। ल हेर्दै गर्नुहोस्।
लप्चन ब्रो भ्लग।
पैसा आउँछ होला आखेको।
आखेको पैसा आउने रहेछ।
के?
पैसा।
आउँछ उयो चिलायो, बाटो चिलायो, उयो सेतो सेतो हुन्छ।
ए, बिमार हो।
के हो यो? के आएको नि? चिलाएर चिलाएपछि
अँ।
यति हो त, यहाँ यो बोल्नु।
टिका लगाएको पैसा कति भयो देवारको?
अन्त नि यसो दबाई के त यसो चिलाउनु नि?
घुमेको छैन होला नि त।
चिया खाएर तातो चिया के पेला चिया पेला यसो गर्नु तातो चिया पेला यसो यसो गर्नु, तातो उम्लेको चिया नि आउँछ नि त, त्यो यसो गर्नु पेला यसो गर्नु र
तपाईँको घरमा छ है टिका? जानुभएको छैन? त्यही त। घरमा पाहुना नचल हिँड्नै मन लाग्दैन है।
जाति हुन्छ है।
जाति हराउँछ, सिलाएको हराउँछ।
यो घोप्टाउँछ होला है बहिनीले।
यी अनि चिलाउनु चाहिँ अब तातोले तातो टाल्यो भने नि पोल्यो भने हराउँछ, सन्चो हुन्छ।
यता आउनु।
के भयो हेर्नु त।
चिलाउने घाउ हो यो।
अन्त के हो यो भने पहिला चिलाउने घाउ थियो कि अन्त चिलाउने घाउमा नि क्या चिलाउने घाउमा
आगो चाहिँ बिचरा है।
10,000 माइनस
के
हजुर।
बुहारीले 10,000 भए पनि उयो मिलाएछ।
बाख्राले घाँस काट्ने के अरे के भन्छ बिरो।
एक भन्दै थियो अरे कि बस्यो टिका।
अँ, भयो भयो भयो, अहिले झर्छ। म लगाइदिउँ?
हुँदैन हुँदैन, अहिले बुहारी भएको टिका लाउँछु कहिले।
म उनीहरूलाई चाहिँ लगाइदिन्छु है।
केटाकेटीलाई हुन्छ कि ठुलोलाई भएन नि त, तिनजनालाई।
हाम्रो ओडालेको नानीहरू पनि आएको छैन है योपालि त। तिनीहरू सबै आउँछ नि।
भएको टिका पनि झार्दिँदैछ बाजेले।
ओडालेको म बिहा भएको जति भयो त्यति भयो। दिनेश दाजुको नानीहरू हो।
भएको पनि सबै छ।
हुन्छ हुन्छ।
यो चाहिँ हाम्रो बाजेको हात काम्छ कि, त्यही कारणले गर्दा भएको लगाएको टिका पनि झारिसक्यो हेर्नुहोस् त। नो पानी, नो पानी, नो। यहाँ मेरो छोरीले के भन्दैछ?
को ठुलो? ए,
पानी हाल्नु भन्दैछ, पानी हाल्नु हुँदैन।
बिर्स्यो के जो भन्नु नि।
ए बदमास छोरी।
बुहारी बिर्स्यो क्या हो, नातिनी याद आयो क्या छोरी।
यहाँ चाहिँ हाम्रो धमाधम टिका लगाइ हुँदैछ।
छोरी ठुलो देखेँ क्या जोजोले।
हाम्रो 15 माइलबाट आउनुभएको छ आगो आँसु है, आखी
जोजोलाई पनि बोलाउनुहोस् न।
टिका त लाउँदैन नि।
लाउँदैन? र पनि बोलाउनु नि। होइन, बोलाउनुहोस् न।
धमाधम हुँदैछ टिका लगाइ यहाँनिर हो। आज चाहिँ टिकाको तेस्रो दिन।
ला, उनीहरू सबसे ठुलो मान्छेले मेरो
यहाँ हाम्रो मेमे खोकेको खोकेको छ। हाम्रो बाजेको हात कामेर फेरि टिका लाउनु हुँदैन हो।
ठुलो टिका बस्छ। अँ, सबसे लास्ट ठुलो। तिमी ठुलो।
छि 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 छि।
यता आउनुहोस् होला।
हेर जिस्किएको हेर्नुहोस् त यहाँ है। ए यहाँ यहाँ ओ नपाउने त यहाँ बस्नु। यहाँ हाम्रो नर्बु दादा यहाँ बस्नु, यहाँ यहाँ कहाँ त्यहाँ चाहिँ बस्नु। टिका लगायो, भएको पनि झार्दियो है बाजेले।
अलिक उयो ढाड मात्रै खिच्छ, फोन अलिक यसो गर्नु नि।
कसो गर्नु फोन?
खै म लगाइदिन्छु।
ठिकै छ, बाजेले उयो गरोस् न।
होइन, दस्तुर मात्रै गर्नुहोस्, अडिएन नि त। त्यही त। देवर।
यहाँ हाम्रो बाजेको हात कामेको कारणले गर्दाखेरि चाहिँ यहाँ मेरो बुढीले लगाइदिन्छ भट्टाभट्टी टिका।
भोलि पर्सि बुहारी लिएर यहाँ हाम्रोमा चाहिँ सम्झेर आउनु।
बुहारी भगाएर यहीँ ल्याउनु पहिला।
यो पानी पानी भन्दैछ यसले, अहिले कुटा खान्छ होला कुमकुमले। हेरिहाल्नुहोस् यहाँ।
औ यहाँ भिडियो गर्ने नि, मेरो नन्दाको यहाँ टिका लगाएको।
ल यहाँ नन्दाको टिका लगाइदिँदैछ अरे पो।
अनि यहाँ मेरो सानो ठुलो मान्छे
नन्दा फेरि सानो छ।
भोलि पर्सि आउनु है ल भाउजू सम्झेर।
हाम्रो यहाँनिर छोरीहरूलाई टिकी लगाइदिँदैछ आँसुले, हेरिहाल्नुहोस्।
पढेर ठुलो मान्छे हुनु हो, आमा बाबालाई हेर्नु, आगो आँसुलाई चाहिँ सधैँ सम्झेर आउनु हो।
यहाँ मेरो फेरि इसु छोरी आमा। हजुर, मलाई थाहा छैन। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ। हाम्रो दशैंको है शाखा सन्तानहरू सबैजना आएर पनि आज इन्जोय गरेर उहाँहरू आफ्नो आफ्नो घर जानुभयो र तपाईँलाई मैले भिडियो मार्फत देखाएँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजनासँग बाई बाई। तपाईँहरू।